नमस्ते सबैलाई, हामी चाहिँ हिजै घर आइपुगिसकेका छौँ अनि यहाँ चाहिँ काम गर्दै हुनुहुन्छ।
काम यहाँ सरसफाइ दसैँ लागेछ, लेउ झ्याउ सरसफाइ हो नि त। पहिला दसैँ आउने बेला यस्तो चटक्क पार्नु परेन, नपारी कसरी दसैँ हुन्छ, हुन्छ त।
हुँदैन।
हामी चाहिँ दसैँ मनाउन हिजै काठमाडौँदेखि सिधै एकै दिनमा घर आइपुग्यो। अनि यो यसो दसैँ आउने बेला सरसफाइ गर्नुपर्छ। यहाँ पनि पानी पर्दा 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 गरेर भर्खर अलिअलि पानी पर्नु छोडाएर चाहिँ घाम लागेको छ। म चाहिँ यो लेउ निकाल्दैछु, चिटिक्क पार्दैछु है कान्छा। अनि यो चाहिँ अब चटक्क पारेर नमस्ते गर्ने, नमस्ते हो।
नमस्ते गर्दै त।
ल अब चिटिक्क पार्ने हो। अब हामीले चाहिँ यो भ्लग बनाउने मान्छे चाहिँ उहीँबाट ल्याएको छौँ, क्यामेरा मेन चाहिँ। म चाहिँ अब यस्तै हो, व्यस्त हो। अहिले बेला बेला मलाई देखायो भने चाहिँ म व्यस्त हो, म काममा लागेँ ल।
हस्।
ओके ल, भिडियो बनाउने भाग्लान् सबै। अनि
ए ओइ कता?
कुन अरे खसी चाहिँ,
यहाँ देख्न सक्नुहुन्छ बाख्राहरू। यो
कुन हो खसी दसैँको?
ओइ ओइ कहाँ नि? यहाँ चाहिँ बेरोजगार मान्छे छ है, अघिदेखि मकै परेवा खाएर आएनन् भनेर। परेवै छैन त कहाँबाट आउँछ तिमीलाई, होइन त भाइ? यहाँ देख्न सक्नुहुन्छ काम धमाधम भइरह।
सरसफाइ अभियान चलिरहेछ। यो लेउहरू यहाँ गएर अहिले चट्ट चुना हान्नुपर्छ यहाँ पछि, अनि त्यसपछि दामी हुन्छ नि। अनुष्कालाई कस्तो लागिरहेछ हो?
राम्रो
राम्रो है, रमाइलो। राम्रो बनाउनु पऱ्यो नि, राम्रो बनाएपछि राम्रो भइहाल्छ। भुइँ चाहिँ पुरै ग्रिन कार्पेट जस्तै छ होइन, यो चट्ट यस्तो छ। यहाँ यो झार मर्छ बिस्तारै।
मर्दै जान्छ।
अब केटाकेटी तिमीहरू सबै उफ्रिनु पऱ्यो नि त, आँगनमा उफ्रिनु पऱ्यो, नाच्नु पऱ्यो, नाचेपछि उफ्रेपछि होइन यो झार त सबै मार्नु पऱ्यो नि त।
परो परो।
पसिना आइसक्यो मलाई है,
एउटा भाइ बाइक चला चलाइ गर्छ, एउटा भाइले
टाउको गनाइ गनाइ हुन्छ होइन।
यो चाहिँ गाई है, गाई।
गाई
नमस्ते गाई, हजुर के गर्दै हुनुहुन्छ? देख्न सक्नुहुन्छ अनुज चाहिँ भुइँ बढालिरहेछ। डक्लिङ हो र परेवा हो, परेवा। ओइ यो नयाँ विधि हो बढाल्ने,
उकाको
यो चाहिँ नयाँ विधि रहेछ बढाल्ने।
यो सहरबाट झिकाएको झाडु लाउने मान्छे काम लागेन
काम लागेन।
यसो गरेको छैन।
ऊ अब अर्कोमा
अपग्रेड
अपरेट।
के फेरि पकाउनु लाग्यो क्या?
होइन, पकाएकै थियो
कता हौ कता, मलाई बढाल्न आँटेको।
त्यो डाइसको।
यहाँ चाहिँ के चल्दै हौ?
यो पुरै व्यापक रूपमा सरसफाइ चल्दैछ कि। म घाँस पनि काट्दैछु यहाँनिर। यो सर्पहरू आउँछ अनि यो झ्यासझुस छ त्यो हो। तर गर्मीले कोइला कोइला पसिना यस्तो भइसक्यो म होइन, कोइला बनाउने भयो नि मलाई। केही छ केही छैन, म यहाँ सरसफाइमा छु।
राम्रो।
अब चिटिक्क पार्छु यो। त्यसपछि केही हो के, नवरी नवरी नवरी, घाँस काट्न नि आउँछ मलाई।
कालो मान्छे झन् कालो हो त के हुँदैन। No worries. मलाई नै आउँछ।
म चाहिँ होइन यस्तो मजाले घाँस काट्छु, यस्तो थोत्रे हँसियाले पनि घाँस काट्दैछु। नयाँ चलाउनलाई यहाँ म खुर्किँदै पनि छु नि त, त्यो भएर यो नयाँ नचलाएको।
यहाँ मलाई कामचोर भन्ने आरोप चाहिँ आउनु हुँदैन, किनकि म पनि काम गरिरहेको छु है। घरिघरि भिडियो मात्रै खिच्दै हो। यति जति सबै मैले निकाले हो यो चाहिँ, अनि मैले अनि घाँस काटेको।
ठिक छ, हामी सरसफाइमा छौँ। यो अलिकति चटक्क नपारी दसैँ आए जस्तो फिल हुँदैन मलाई चाहिँ। यो बच्चैदेखिको बानी हो मेरो सरसफाइ चाहिँ, मेरो बच्चैदेखिको बानी हो। मलाई पहिला आँगनहरू चिटिक्क चाहिन्छ अनि मात्रै दसैँ आउँछ मलाई चाहिँ। है हाम्रो घर देखाइदियो उतापट्टि हो ट्याक्क, उँभोपट्टिबाट खिच्दियो भने लाइट पर्दैन।
अब चाहिँ यहाँ नयाँ टिभी फिक्स गर्न आँट्दै हुनुहुन्छ।
भाइ पऱ्यो जति
त्यहाँ तारहरू छन् होला त्यहाँनिर।
छैन। त्यो सुरुमा किन्दा भन्दा मोटाएछ क्या हुन पनि कति वर्ष भयो यो, भयो त धेरै वर्ष भयो भाइ।
यो मैले टिभी नहेरेको अस्ति तिज अनि अनुष्का वार्षिकी कति भयो?
खोल त यहाँ त्यो पावरको ज्याक खोल्दैन।
अनुष्का वर्ष कि थियो भने 13 वर्ष भएछ हौ।
13 वर्ष भयो। पैसा तिरेर
14 भयो होइन?
3 वर्ष भयो।
ल्याएपछि बिग्रियो कि हेरिनँ मैले त एक वर्ष भयो अस्ति तिज देखिँदैन नि त मान्छे।
अँ 13 वर्ष पछाडि अर्को नयाँ टिभी फेरियो।
यो चाहिँ 13 वर्ष अगाडिको।
अँ
अनि यो वार्षिकी थिइनँ त यो ल्याउँदा अब हो यति
त्यही त।
यहाँ
खान्छ भने त नानी अगाइहाल्छ त्यो।
अनबक्सिङ हानिदिउँ भनेर
अँ
टिभी निस्क्यो।
अहिले हो त्यो झारिदिइराख्नु
पछारिँदै आएको टिभी छ, टिभी हो कि
भएको छैन होला
हो त्यो टेबल पन्सार राख्नुपर्छ नि त्यो पुरानो टिभी
हामीले त्यो त अहिले त्यहाँ राख्नु के दाजु
सिजर बेगर त यो खुस्किँदैन होला बट्टा।
एकछिन।
कैँची छ त दाजु? औ दाजु म ए सर्टकटबाट खोल्छु नि त।
हस्।
डढाल्नु भाइको प्रमुख आतिथ्यमा यो चाहिँ पुरै बकाइदा होइन हाम्रो प्यालका।
भित्र अर्को हो त्यसो हो।
अनि यति नगरे त टिभी आइपुग्छ त काठमाडौँदेखि बाटोमा यसले कति पछारिनु पऱ्यो है। यस्तो ऱ्याप छ नि त हाम्रो फेरि टाङ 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 होला।
यो झिकिँदैन, घुमाइँदैन, त्यो यसरी टेक्नु त हो, जहाँ राखे पनि अड्याउनु त हो।
यसलाई पछाडिबाटै पारौँ।
उ त्यो अर्को चाहिँ गरम छ र अडिन्छ, यो पातलो छ।
अटोमा दुईपल्ट लग्यो भने बनाउनु यो।
यो चाहिँ अब बोक्न पनि सजिलो हुन्छ भनेर पातलो।
यो त हातैमा हल्लाउँदै लाँदा पनि मिल्छ नि त।
होइन, यहाँ त अलिक
अहिले त यस्ता त सबै पातलो हुन्छ नि।
होइन, यहाँ त बोल्ने मान्छे पनि खासै छैन हौ।
तातेपछि फुत्त उकिन्छ होला। अहिले त्यो स्क्रिन तात्छ नि त।
न पानीमा डुबाएर ढाडेपछि निकाल्थ्यो नि।
आयो त। त्यो रिमोटले हुन्छ कि कुनले हो? उसले चल्छ कि चल्दैन? खै एकछिन ल, त्यो चल्यो भइगयो त। खै एक
ल टिभी ओपनिङ भयो।
त्यसमा ड्याडीले चाहिँ
लु लु लु
ल भयो होइन अब।
आयो आयो केटाकेटीको
योबाट चाहिँ चल्दैन।
त्यहाँबाट डिसहरूको चल्दैन होला। यही हो नि त रिमोटै।
त्यो सादा टिभी पनि त बिग्रेको त थिएन नि त खासै।
कालु के गरेछ? कालु कालु के गर्नुभएको माम खाँदै खाँदै?
यहाँ त कति वर्ष टिकोस् त एउटै।
भन्नु त,
अनि 13 वर्ष भएछ।
होइन, माथि रमेशहरूको पनि के हो टिभी चलिरहेको छ।
भन्नु न।
भिडियो देखाएको थियो।
हिँडेर छ त।
Rabbit has landed on Snowy Mountain.
Let me check he's okay.
घाम जानु।
ल दामी देख्यो, सबैजना टिभी हेरेर पुरै खुसी भइराख्नु भएको छ होइन? कालो पनि खुसी हो नि।
अब चाहिँ आनन्द हेर्न पाइन्छ।
अब आनन्दी हेर्न पाउनुहुन्छ मम्मीले, सिरियल हेर्न पाउनुहुन्छ।
म त 2 वर्ष भयो आनन्द।
त्यही यहाँ जानुकाको गीतै भन्छ खाले, मम्मीले अपरेसन गरे अरे, आँखा अब पुरै देख्नुहुन्छ अरे, अनि टिभी झिकेर जाउँ, टिभी लिएर जाउँ, सिरियल हेरेर बस्नुहुन्छ भन्छ होइन?
तर मान्छे चिनिन थियो नि त।
त्यही भने नि तिमीले
हो।
लागि हेलमेट चाहिन्छ, ट्राफिक नियम उल्लङ्घन गर्नु पाइँदैन।
अनि हेर्ने मान्छे हुन्छ नि त्यतिखेर दर्शकहरू।
म लिएर गइदिउँ, डराउँछु होला हौ तर दादा लानु पाउँछ एउटा।
यहाँ चाहिँ दादालाई बाइक सिकाउने क्रममा लाँदै हुनुहुन्छ।
यत्रो वर्षमा यत्रो वर्ष बाइकको मान्छे डर लाग्छ नि त, वर्ष जानु हुँदैन।
यहाँ चाहिँ घाँस हाल्ने क्रम हुँदैछ।
खिचेर दिँदैन नि त, समातेको समातै गर्छ पुरै खुट्टाले। बाख्रा जितेर आफ्नो ठाउँमा जा, ठाउँमा जा।
हाम्रो चाहिँ है गाउँमा एकदमै रमाइलो भइरहेछ है। अब आजको भिडियोको लागि चाहिँ यति नै होइन। भिडियो हेरिदिने जतिले लाइक, सब्सक्राइब र सेयर गरिदिन चाहिँ नबिर्सिनु होला है। ल अझ अरू धेरै भिडियो नि आउँदैछन् गाउँका। ल thank you, by.